हिजोसम्म तर्साउने जस्तो देखिन्थ्यो, आज त बाबा बल्दैछ, धपक्कै बल्दैछ। लोककी परी हुँदैछौ तिमी। र बहिनी राम्रोसँग चडक्क बनाएर काटिदिनुहोस् है, स्वर्गको परी देखिने गरेर। मैले चाहिँ भन्न पाऊँ, कुन लोककी परी हौ तिमी। हुन्छ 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 गजब हुन्छ। यसको रहर चाहना चाहिँ मार्नै सक्दिनँ क्या म जे भने पनि। खै केले हो, प्रेमले होला है, हो त बहिनी? माया पिरातीले हो त? बहिनी एकचोटि मास्क निकालिदिनु न।
असीम त्रिपाठी चाहिँ एकदम बोल्ने है, अनि तर एकदम मनको सफा क्या, एकदम क्लियर हट है।
ए बुढो, बुढीको यस्तो जगल्टा जस्तो कपाल भएको छ, टक्क कपाल काटेर कलर सलर लगाइदिएर राम्री बनाइदिनु पर्दैन?
किन काट्नु पर्यो त नि त्यो कपाल? भइरहेको त त्यत्तिकै त्यो कपाल काट्नुपर्छ त? भइरहेको कपाललाई लाउनु पर्छ कलर, नलाए नि हुँदैन। यतिन्जेल चलिरहने, अब अहिले आएर चाहिँ कलर लाउनु पर्ने, काट्नु पर्ने, अनि गर्नुपर्ने। तिमीलाई किन काट्नु पर्यो त? भइरहेको त त्यो कपाल, अनि काट्नुपर्छ त भइरहेको कपाललाई।
यस्तो जगल्टो छ, यस्तो छ कि यस्तो छ कि मान्छेले हेर्दा पनि छ्या यसको कपाल त छि भन्ने टाइपको छ। त्यही भएर हिँड्नु न क्या, हिँड्नु। ल म त गएको।
गाह्रो पो छ त कपालकै।
छिटो आउनु, छिटो आउनु।
छिटो परेको कपाल अब काटेर निम्नट्टै बनाउनु पर्यो त्यही भएर होइन। कपाल काट्नु अगाडि लगाइसकेको खै त गाह्रो छ हौ मलाई, गाह्रो छ, गाह्रो छ,
प्रोसेसर नर्मली कति हो प्राइस?
गाह्रो छ। अब आज कति ढाड सेकिने हो थाहा छैन। ए भगवान्, अब आइसकेपछि त बवाल बवाल गर्नै पर्यो। यतातिर तयारी छ, कपाल काट्ने गर्ने तयारी हुँदैछ, कलर लाउने। म चाहिँ यता मजाले बसिरहेको छु आनन्दले। यिनी बहिनी चाहिँ ब्युटिफुल रहेछ। पार्लरमा काम गर्नेहरू अलि ब्युटिफुलै हुन्छन्, किन होला हौ? जस्तो एयर होस्टेजहरू क्या खतरा ब्युटिफुल हुन्छ, पार्लरमा काम गर्नेहरू बवाल बवाल हुन्छ नि त। यो चाहिँ अचम्म लाग्छ मलाई, यो चाहिँ नबुझेको कुरो हो। तपाईँले बुझ्नु भएको भने तल भनिदिनुहोस् है। र बहिनी राम्रोसँग चडक्क बनाएर काटिदिनुहोस् है, स्वर्गको परी देखिने गरेर। मैले चाहिँ भन्न पाऊँ, कुन लोककी परी हौ तिमी भनेर भन्न पाऊँ ट्याक्क। ल बल्नेवाला छ आज यार श्रीमती, धपक्कै बल्नेवाला छ आज। हिजोसम्म तर्साउने जस्तो देखिन्थ्यो, आज त बाबा बल्दैछ, धपक्कै बल्दैछ। लोककी परी हुँदैछौ तिमी, लाखौँको एक हौ तिमी। अब कति काट्ने होला कपाल? हुन्छ हुन्छ त्यति काट्दिनँ ल। यसको रहर चाहना चाहिँ मार्नै सक्दिनँ क्या म जे भने पनि। खै केले हो, प्रेमले होला है, हो त बहिनी? माया पिरातीले हो त? ल हाम्रो राम्रै बहिनीले भनिदिनुहुन्छ, भनिदिनुहोस् बहिनी। ल ब्युटिफुल बहिनी, ल म कति वर्ष पुग्यो होला ठ्याक्कै तपाईँले भनिदिनुहोस् ल। मभन्दा 3 वर्ष जेठो हुँदो रहेछ बहिनी त्यसो भए त। ल भनिदिनुहोस् कति पुग्यो होला ठ्याक्कै भनिदिनुहोस् ल, कति पुग्यो होला बहिनी? अनुमान गर्नु ल, ठ्याक्क अनुमान गर्नु ल। मिल्यो भने तपाईँलाई म डेरी मिल्क ल्याइदिन्छु ल। ल म दौडिहाल्छु डेरी मिल्क लिनलाई, म दौडिहाल्छु, ठ्याक्कै मिलाउनुहोस्। नखाने मन पर्दैन? किटक्याट मनपर्छ? डार्क चक्लेट भने ल्याइदिन्छु, ठ्याक्कै पत्ता लगाउनुहोस्। महिना पत्ता लगाउनु परेन, वर्ष ठ्याक्कै पत्ता लगाउनुहोस्। तपाईँलाई मैले डार्क चक्लेट भने ल्याइदिन्छु ल भन्नुहोस्। यो दारीमा पनि कपाल हाल्न पाए कस्तो हुन्छ होला, कलर हाल्न पाए। बहिनी दारीमा कलर हाल्न मिल्छ?
जेन्ट्सको अलाउड छैन।
ए जेन्ट्सको अलाउड छैन यहाँ? जेन्ट्सको अलाउड छैन? ए ल यिनलाई सुन्दर बनाउन पाए पुग्छ मलाई। ल तिमी धपक्क बलिदेऊ।
फेसियल पनि हान्नुपर्छ है।
हुन्छ भइहाल्छ नि।
हुन्छ,
तिमी जोगी जोगी बनाउनु बस्यो मलाई त जाडो नै बराबर।
म फेसियल सबै गर्छु, तपाईँ बाटो गरेर दिए त।
पहिला त बाँसको जरा जस्तो थियो कपाल पनि, छाम्दाखेरि पनि खस्रो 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 खस्रो। अब चाहिँ स्मुथ एकदमै सिलिक्क सिलिक्क बग्ने खाले, यस्तो हावा आउँदा नि सल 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 उड्ने टाइपको हुन्छ। अब चाहिँ बवाल हुन्छ होइन त? अब तिम्रो रहर चाहनाहरू सबै पुरा गर्नलाई म दौडेकै हो, पुरा गरिदिएकै हो। तिमीले यो पर्यो, त्यो गर्नु पर्यो, यो गर्नु पर्यो भन्दाखेरि मैले पुरा त गरिदिइरहेको छु नि, कि गरिदिएको छैन? बवाल बवाल भइरहेको छ। ल ठिकै छ, बवाल बवाल हुन्छ आज चाहिँ यिनको कपाल। म आफै झुक्किन्छु कि जस्तो लागिरहेको छ आज। बहिनी एकचोटि मास्क निकालिदिनु न, निकाल्नु न प्लिज, दाईको लागि प्लिज।
बहिनीहरू चाहिँ अनुहार देख्छ भनेर मास्क लगाएर बस्नु भएको छ। मलाई चाहिँ पर्खिँदा पर्खिँदा गाह्रो भइसक्यो। हजुर कति लाग्छ बहिनी?
अझ लाग्छ त, 1 घन्टा 1.5 घन्टा जति त लाग्छ।
1.5 घन्टा चाहिँ कपाल चाहिँ एकदमै बाक्लो भएर 1.5 घन्टा लाग्छ भन्नुभयो बहिनीले। ल के होइन त, 1.5 घन्टा भयो भने बस्नै पऱ्यो म्याडमको अनुहार हेरेर। ल यो पछि चाहिँ अब आइरन लाउने भन्नुभएको छ, हावा दिँदै हुनुहुन्छ। अब आइरन लगाइसकेपछि त सकिन्छ नि होइन बहिनी? लास्ट आइरन होइन? खाजा नखाइकन मिहिनेत गरिरहनु भएको छ नि त आज, खाजा पनि खानु भएको छैन उहाँहरूले है, खाजा पनि खानु भएको छैन, खाजा नखाइकन मिहिनेत गरिरहनु भएको छ सर्भिसलाई भनेर। यति धेरै काममा उहाँहरू चाहिँ अग्रसर हुनु भएको छ। ल बहिनीले चाहिँ आइरन लाउनु सुरु गर्नु भइसकेको छ त।
बहिनी भन्नुभयो भगवान् बहिनी भन्नु होइन।
अब बहिनी भने दिदी भनौँ है, यसो भए सानो दिदी भनौँ त, नभनौँ बहिनी नै भन्छु ल, बहिनी नै भने। मभन्दा सानो सानो हुनुहुँदो रहेछ क्या, नत्र त मैले दिदी भने अब पहिला त मभन्दा अलिक सानो सानो हुनुहुँदो रहेछ, त्यही भएर मैले चाहिँ अहिले बहिनीकै नामले सम्बोधन गरेँ। ल बहिनी एकचोटि अन्तिममा मास्क फकाइदिनु ल, सकिने बेला फकाइदिनु न, फकाइदिनु न, फकाइदिनु। अहिले त्यो धुवाँ निक्लेपछि फकाउनु है त, फकाइदिनु क्या, केही पनि फरक पर्दैन। हाँसिदिनु न एकचोटि मुस्कान, मिठो मुस्कान दिनु त, मुस्कान पासाले जस्तो क्या। अब लगभग सकिन लाग्यो नि त बहिनी, अहिले त पुरै लुक चाहिँ चेन्ज भइगयो नि आम्मा। सक्छ त अब के भन्ने, भसक्कै राम्री, बहुत राम्री देखिएछ, बहुत राम्री। ल तिमीलाई बहुत राम्री देखियो अहिले चाहिँ। ल गजब सक्यो, सक्यो, गजब भयो। ल यिनको कपाल पनि फाइनल्ली सकिसकेको छ, क्लियर भइसकेको छ, राम्रो भइसकेको छ। अब पहिला आउँदाखेरि बाँसको जरा जस्तो थियो, अहिले चाहिँ एकदमै स्मुथली, एकदमै मुलायम छ अहिले चाहिँ। तपाईँहरूलाई पनि त्यस्तै मुलायम स्मुथ कपाल बनाउन मन छ भने, यदि तपाईँहरूको कपाल बाँसको जरा जस्तो भएर चिन्तित हुनुभएको छ भने अब तपाईँहरूले चिन्तित लिनु पर्दैन। उकडा एथलेटिक्समा तपाईँहरू आउनुभयो भने तपाईँहरूको कपाल बवाल हुनेवाला छ है, बवाल हुने। एथलेटिक्स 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 चाहिँ हो है।
एस्थेटिक्स।
ए यस्तै यस्तै रहेछ, यस्तै यस्तै एस्थेटिक्स है, उकडा एथलेटिक्स।
यसले भ्युज खतरा आउँछ है।
यो चाहिँ तपाईँको कहाँ छ भन्दाखेरि ए एस्थेटिक्स है।
एस्थेटिक्स भनेको।
यो चाहिँ ठ्याक्कै कहाँ छ भन्दाखेरि कलङ्कीको मन्दिरको ठ्याक्कै अलिकति अगाडि, थोरै अगाडि, लगभग 100 मिटर अगाडि उता रवि भवन जाने क्रममा चाहिँ ठ्याक्कै देब्रे साइडमा तपाईँहरूले हेर्नुभयो भने ठ्याक्कै देखिन्छ। तपाईँहरूको बाँसको जरा जस्तो भएको कपाललाई स्मुथ बनाउने काम चाहिँ यहाँका दिदीबहिनीहरूले गर्नुहुन्छ। तपाईँहरूले चाहिँ आउन नभुल्नु होला।
असीम त्रिपाठी चाहिँ एकदम बोल्ने है, अनि तर एकदम मनको सफा क्या, एकदम क्लियर हट होइन। अनि उसको वाइफ पनि कस्तो सपोर्टिभ क्या एकअर्काको लागि, दुईजनाको जोडी चाहिँ रब्ने बनादी जोडी, अनि एकदम प्योर हट। मलाई चाहिँ भाइ एकदम मन पऱ्यो, अनि आजदेखि मैले भाइलाई भाइ पनि बनाएँ, उसलाई मैले सानो भाइ बनाएँ। ल
ल तिहारमा टिको लाउन आउँछु म दिदीका,
ल ओके ओके, ऊ चाहिँ मेरो सानो भाइ जस्तै रहेछ होइन, अनि मनको चाहिँ एकदम सफा, एकदम गजब, एकदम मन पऱ्यो मलाई।
गजब है।
मलाई यस्तै
ए भिनाजु, अब तपाईँ के भन्ने, थोरै तपाईँ पनि भनिदिनु पर्छ भिनाजु।
भाइ पसलमा आज धेरै खुसी लागेको छ। अब फेरि फेरि पनि आउनु पऱ्यो है, कस्टमरहरू पनि धेरै बनाइदिनु पऱ्यो, त्यही हो।
ए हुन्छ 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 हुन्छ, गजब हुन्छ। अनि हाम्रो बहिनीहरूलाई ठिक छ बहिनी भन्नु न, यता हाम्रो काली बहिनी, गोरी बहिनी नि, गोरी बहिनी। ल सबैजना ल टाटा बाई बाई है त सबैजनालाई।
जुत्ता लाउँदैछ।
ल ल सबैजनालाई टाटा बाई बाई छ, सबैजनालाई गुड नाइट छ।
ओके ओके भाइ, गुड नाइट।
अब चाहिँ हामी यहाँबाट बटङटङ लाग्नेछौँ, भात पकाएर फेरि पेट पूजा गर्नुपर्ने छ। ल साथीहरू लाग्यौँ आजलाई। तपाईँहरूलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा लेख्न भने नभुल्नु होला। र तपाईँहरूलाई मैले भनिसकेको छु कपालहरू राम्रो बनाउन मन छ भने चाहिँ तपाईँहरूले सम्झिनु पर्ने हुन्छ है यस ठाउँलाई। हेर्नुहोस् त, मैले भन्नुभन्दा पनि भित्तामा के लेखा छ है, मैले तपाईँहरूको चाहिँ तल डिस्क्रिप्सनमा यहाँ दिदीको नम्बर पनि राखिदिन्छु।
उकाना एस्थेटिक्स।
तपाईँहरूले चाहिँ केही तपाईँहरूको कपालबारे केही सोधपुछ यताउता जानकारीहरू लिन मन छ भने र तपाईँहरूको कपाललाई बवाल बनाउन मन छ भने सम्झिनुहोस्, सम्झिनै पर्छ, तपाईँहरूले सम्झिनै पर्छ। अनि यो बिहा व्रतबन्धतिर यो त पार्टी सार्टीतिर जाने बेलामा चटक्क बनेर एकदम सुन्दरी बनेर ब्युटिफुल बनेर हिँड्छन् नि मान्छे, बहिनी जस्तै हो, त्यस्तै बनेर हिँड्नको लागि पनि तपाईँहरूले सम्झिनु पर्ने हुन्छ। आजको लागि चाहिँ हामी भिडियोबाट छुट्टिन्छौँ। टाटा बाई बाई।
बाई।
ल बाई बाई गरिदिनु सबैजनाले, ल सबैजनाले बाई बाई, ल सबैजनाले बाई बाई, ल ल बाई बाई, good night.